नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि म यहाँहरूको लागि अर्को नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी मिना नो निहोङ्गो लेसन 38 को रेन्स्यु बीको गोबानदेखि पढ्नेछौँ। अब सुरु गरौँ रेबाट। 買い物に行きました डट 卵を買いませんでした। अब यसलाई चाहिँ सेन्टेन्स प्याटर्न बदलिएको छ। एन्सरमा हेर्नुहोला, 買い物に行きましたが卵を買うのを忘れました। किनमेलको लागि गएको थिएँ तर अन्डा किन्नलाई बिर्सिएँ। अब यहाँनिर डटको ठाउँमा चाहिँ गा जोडिएको छ है। गाले चाहिँ तर भन्ने अर्थ जनाउँछ। 買い物に行きましたが किनमेलको लागि गएँ तर 卵を買うのを忘れました अन्डा किन्नलाई बिर्सिएँ। अब यहाँनिर चाहिँ डिक्सनरी फर्म प्लस नो ओ पढ्नुपर्ने हुन्छ। अब 買いますलाई चाहिँ डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ 買うのを忘れました, 卵買うのを忘れました। अब इचिबानमा हेर्नुला। इचिबानमा रहेको छ 宿題をしました डट 今日持ってきませんでした। अब यसलाई पनि हामीले बदल्नु पर्ने हुन्छ। एन्सरमा हेर्नुला, 宿題をしましたが今日持ってくるのを忘れました। होमवर्क गरेको थिएँ तर आज लिएर आउन बिर्सिएँ। हेर्नुहोस् है, डटको ठाउँमा चाहिँ गा जोड्दाखेरि चाहिँ अब しましたが, 宿題をしましたが होमवर्क गरेको थिएँ तर 今日持ってくるのを忘れました आज बोकेर आउन बिर्सिएँ, लिएर आउन बिर्सिएँ। きますलाई चाहिँ डिक्सनरी फर्ममा लगेर くる, dictionary form plus のを है, くるのを忘れました लिएर आउन बिर्सिएँ। अब निबानमा हेर्नुला। निबानमा रहेको छ メールを書きました डट 送りませんでした। अब यसको पनि एन्सरमा हेर्नुला, メールを書きましたが送るのを忘れました। मेल लेखेको थिएँ तर पठाउनलाई बिर्सिएँ। अब डटको ठाउँमा गा जोड्दाखेरि चाहिँ 書きましたが है, メールを書きましたが मेल लेखेको थिएँ तर 送るのを忘れました पठाउनलाई बिर्सिएँ। 送りますलाई चाहिँ डिक्सनरी फर्ममा लगेर 送る गरेको है, 送る plus のを, dictionary form plus のを, 送るのを忘れました। सानबानमा हेर्नुला। सानबानमा रहेको छ 住所が変わりました डट 彼女に連絡しませんでした। अब यसलाई पनि सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। एन्सरमा हेर्नुला, 住所が変わりましたが彼女に連絡するのを忘れました। ठेगाना चेन्ज भएको थियो तर उनीलाई खबर गर्न बिर्सिएँ। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ 住所が変わりましたが ठेगाना चेन्ज भएको थियो तर डटको ठाउँमा गा जोडिएको छ है। 住所が変わりましたが ठेगाना चाहिँ चेन्ज भएको थियो तर 彼女に連絡するのを忘れました उनीलाई खबर गर्न बिर्सिएँ। अब यहाँनिर चाहिँ 連絡しますलाई चाहिँ डिक्सनरी फर्ममा लगेर 連絡する है, dictionary form plus のを, 連絡するのを忘れました खबर गर्नलाई बिर्सिएँ। अब योनबानमा हेर्नुला। योनबानमा रहेको छ 彼をコンサートに誘いました डट 時間を言いませんでした। अब यसलाई पनि हामीले माथिको रे अनुसार चाहिँ सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। एन्सरमा हेर्नुला, 彼をコンサートに誘いましたが時間を言うのを忘れました भनेको चाहिँ उसलाई चाहिँ कन्सर्टमा चाहिँ बोलाइएको थियो है, बोलाइयो तर समय भन्न बिर्सियो। अब यहाँ चाहिँ 彼をコンサートに誘いましたが है, 誘います भनेको चाहिँ बोलाउनु, 誘いましたが यहाँनिर चाहिँ गा जोडिएको छ है, डटको ठाउँमा चाहिँ गा आउँछ। बोलाइएको थियो तर 時間を言うのを忘れました समय भन्नलाई बिर्सिएँ। अब तलपट्टि रोकुबानमा हेर्नुला। रोकुबानको रेमा रहेको छ 木村さんが結婚します रहेको छ। 木村さんが結婚します। अब यसलाई पनि सेन्टेन्स प्याटर्न बदलिएको छ। एन्सरमा हेर्नुला, 木村さんが結婚するのを知っていますか? 木村さんが結婚するのを知っていますか? किमुराजीले बिहे गर्ने कुरा थाहा छ? हेर्नुहोस् है, 結婚しますलाई चाहिँ डिक्सनरी फर्ममा लगेर dictionary form plus のを गर्दाखेरि चाहिँ 結婚するのを知っていますか? बिहे गर्ने कुरा थाहा छ? 木村さんが結婚しているのを知っていますか? अब इचिबानमा हेर्नुला। इचिबानमा रहेको छ 田中さんが会社を辞めます। हेर्नुहोस् है, अब यसलाई पनि हामीले माथिको रे अनुसार सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। एन्सरमा हेर्नुला, 田中さんが会社を辞めるのを知っていますか? 田中さんが会社を辞めるのを知っていますか? तानाकाजीले चाहिँ कम्पनी छोड्ने कुरा थाहा छ? 辞めますलाई चाहिँ डिक्सनरी फर्ममा लगेर やめる है, dictionary form plus のを, やめるのを知っていますか? 田中さんが会社を辞めるのを知っていますか?
अब निबानमा हेर्नुहोला। निबानमा रहेको छ ओगावासँग न्युइन सिते इमास भनेको छ। ओगावाजी चाहिँ हस्पिटल भर्ना हुनुभएको छ। अब यसलाई चाहिँ हामीले सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। ओगावाजी चाहिँ हस्पिटल भर्ना हुनुभएको कुरा थाहा छ भनेर भन्नुपर्ने हुन्छ। अब तलपट्टि एन्सरमा हेर्नुहोला। ओगावासँग न्युइन सिते इरु नो ओ सित्ते इमासका। ओगावासँग न्युइन सिते इरु नो ओ सित्ते इमासका। ओगावाजी चाहिँ हस्पिटल भर्ना हुनुभएको कुरा थाहा छ। अब तलपट्टि सानबानमा हेर्नुहोला। सानबानमा रहेको छ कानावा खान्जीकारा चुकुरारे मासिता रहेको छ। कानावा खान्जीकारा चुकुरारे मासिता। अब यसलाई पनि हामीले सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ। एन्सरमा हेर्नुहोला। कानावा खान्जीकारा चुकुरारे तानो ओ सित्ते इमासका। कानावा खान्जीकारा चुकुरारे तानो ओ सित्ते इमासका। काना चाहिँ खान्जीबाट बनाइएको कुरा थाहा छ। हेर्नुहोस् है। अब यहाँ चाहिँ चुकुरारे मासिता है, चुकुरारे मासिता यो चाहिँ उकेमी केहीको पास्ट है, यो चाहिँ उकेमी केहीको पास्ट भनेर बुझ्नुहोस् है। चुकुरारे तानो ओ, चुकुरारे तानो ओ सित्ते इमासका। कानावा खान्जीकारा चुकुरारे तानो ओ सित्ते इमासका। अब योन बानमा हेर्नुला। योन बानमा रहेको छ फुजीसावा सिचिगाचु तो हाचिगाचु सिखा नोबोरे मासेन। फुजीसावा सिचिगाचु तो हाचिगाचु सिखा नोबोरे मासेन। फुजीसान चाहिँ यो चाहिँ हिमालको नाम है। फुजीसान चाहिँ जुलाई र अगस्त महिना बाहेक चढ्न सकिँदैन भनेको छ। अब यसलाई पनि हामीले बदल्नु पर्ने हुन्छ। तलपट्टि एन्सरमा हेर्नुहोला। फुजीसावा सिचिगाचु तो हाचिगाचु सिखा नोबोरे नाइ नो ओ सित्ते इमासका। हेर्नुहोस् है, यो चाहिँ नोबोरे मासेन भएकोले गर्दाखेरि चाहिँ नाइ प्लस नो ओ गर्नुपर्ने हुन्छ है। गर्दाखेरि चाहिँ फुजीसावा सिचिगाचु तो हाचिगाचु सिका नोबोरे नाइ नो ओ सित्ते इमासका। फुजीसान चाहिँ जुलाई र अगस्त महिना बाहेक चढ्न सकिँदैन भन्ने कुरा थाहा छ है। नोबोरे नाइ नो ओ सित्ते इमासका, चढ्न सकिँदैन भन्ने कुरा थाहा छ। अब त्यस्तै गरिकन तलपट्टि नानाबानको रैमा हेर्नुहोला। नानाबानको रैमा लेखिएको छ हाजिमेते आइमासिता डट इचु रहेको छ। अब यसलाई पनि सेन्टेन्स प्याटर्न बदलिएर क्वेसन्स गरिएको छ। तलपट्टि हेर्नुहोला। हाजिमेते आत्ता नोवा इचु देशका। हाजिमेते आत्ता नोवा इचु देशका पहिलो पटक भेटेको चाहिँ कहिले हो? अब हेर्ने चाहिँ भप्ता प्लस नोवा गरेको छ है। हाजिमेते आत्ता नोवा इचु देशका पहिलो पटक भेटेको चाहिँ कहिले हो? अब एन्सरमा रहेको छ सान्नेन माया देश, 3 वर्ष अगाडि हो। अब इचिबानमा हेर्नुहोला। इचिबानमा रहेको छ हाजिमेते नो देतो दे ताबे मासिता डट नान रहेको छ। अब यसलाई पनि हामीले सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। अब तलपट्टि हेर्नुहोला। हाजिमेते नो देतो दे ताबेता नो वा नान देशका। हाजिमेते नो देतो दे ताबेता नो वा नान देशका। पहिलो पटकको चाहिँ डेटिङमा खाएको चाहिँ के हो? हेर्नुहोस् है। हाजिमेते नो देतो दे ताबेता नो वा। अब ताबे मासितालाई चाहिँ ताबेता गर्नुपर्ने हुन्छ प्लस नो वा है, भप्ता प्लस नो वा, ताबेता नो वा। हाजिमेते नो देतो दे ताबेता नो वा नान देशका पहिलो पटक डेटिङमा खाएको कुरा चाहिँ के हो? अब तलपट्टि एन्सरमा हेर्नुहोस् है, इतारिया रेउरी रहेको छ। इतारिया रेउरी है, पहिलो पटकको चाहिँ डेटिङमा चाहिँ खाएको खानेकुरा चाहिँ इटालियन खाना हो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। अब यसको एन्सर चाहिँ हामीले बुकको यतापट्टिको साइडमा पिक्चर रहेको छ है, पिक्चरमा हेरेर क्वेसन्सको एन्सरहरू राख्नुपर्ने हुन्छ। इजी छ, हजुरले बुकको पिक्चर हेर्नुभयो भने राम्रोसँग बुझ्नुहुन्छ है। अब तलपट्टि निबानमा हेर्नुहोला। निबानमा रहेको छ हाजिमेते सुकी दातो युवारे मासिता डट दोको रहेको छ। हाजिमेते सुकी दातो युवारे मासिता डट दोको। अब यसलाई पनि सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ। हाजिमेते सुकी दातो युवारे तानो वा दोको देशका। हाजिमेते सुकी दातो युवारे तानो वा दोको देशका। पहिलो पटक मन परिएको भन्ने ठाउँ चाहिँ कहाँ हो भन्ने अर्थ जनाउँछ। अब यहाँनिर चाहिँ हाजिमेते सुकी दातो, सुकी देशको ठाउँमा चाहिँ दा जोडेको भनेर बुझ्नुहोस् है। देशको ठाउँमा दा, देशको प्लेन फर्म चाहिँ दा भएकोले गर्दाखेरि हाजिमेते सुकी दा है, सुकी दातो युवारे ता नोवा, युवारे मासिताको चाहिँ ता फर्म चाहिँ युवारे ता है, युवारे मासिताको चाहिँ युवारे ता नोवा, ता फर्म प्लस नोवा है, युवारे ता नोवा दोको देशका भनिएको कुरा चाहिँ कहाँ हो? अब तलपट्टि एन्सरमा हेर्नुहोला। एन्सरमा रहेको छ फुजीसान नो उए देश, फुजीसानको माथि हो, फुजीसान नो उए देश। अब सानबानमा हेर्नुहोला। सानबानमा रहेको छ तानज्यौबिनी मोराई मासिता डट नान रहेको छ। अब यसलाई पनि हामीले सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। तलपट्टि हेर्नुहोला। तानज्यौबिनी मोरात्ता नोवा नान देशका।
तान्ज्यौबिनी मोरात्ता नोवा नान देशका, बर्थडेमा पाइएको चाहिँ के हो है, बर्थडेमा पाएको गिफ्ट चाहिँ के हो भनेको छ है। अब मोराई मासितालाई चाहिँ ता फर्ममा लगेर मोरात्ता प्लस नोवा है, ता फर्म प्लस नोवा, मोरात्ता नोवा नान देशका, पाएको चाहिँ के हो, तान्ज्यौबिनी मोरात्ता नोवा नान देशका। अब एन्सरमा हेर्नुला, युबिवा देश, युबिवा देश भनेको चाहिँ औँठी हो भनेको छ है। औँठी भनेको चाहिँ युबिवा, युबिवा देश। अब योन बानमा हेर्नुला, योन बानमा रहेको छ केकोन सिकी ओ सीमासिता डट दोको रहेको छ। अब यसलाई पनि हामीले बदल्नु पर्ने हुन्छ। तलपट्टि हेर्नुला, केकोन सिकी ओ सीता नोवा दोको देशका, केकोन सिकी ओ सीता नोवा दोको देशका, विवाह समारोह गरिएको चाहिँ कहाँ हो हेर्नुहोस् है। अब सीमासितालाई चाहिँ सीता है, ताफम प्लस नोवा गर्दाखेरि चाहिँ सीता नोवा दोको देशका गरिएको कहाँ हो, केकोन सिकी हो सीता नोवा दोको देशका। अब एन्सरमा हेर्नुला, इजुमो ताइसिया देश है, इजुमो ताइसिया देश, इजुमो ताइसिया हो। इजुमो ताइसिया भनेको चाहिँ कुनै पनि ठाउँको नाम राखिएको छ है। इजुमो ताइसिया देश, इजुमो ताइसिया हो भनेको छ। अब तलपट्टि हाचिबानमा हेर्नुला, हाचिबानको रैमा रहेको छ बाङकोकुदे उमारेतान देशका, बाङकोकुदे उमारेतान देशका रहेको छ है, ब्याङ्ककमा जन्मनु भएको। अब यहाँनिर चाहिँ उमारे मासितालाई चाहिँ प्लेन फर्म प्लस देशका गर्दाखेरि चाहिँ उमारेतान देशका है, बाङकोकुदे उमारेतान देशका। अब ब्राकेटमा रहेको छ चिएनमाई रहेको छ। अब यो ब्राकेटमा भएको कुरालाई चाहिँ एन्सरमा ल्याएको छ। तलपट्टि एन्सरमा हेर्नुला, इए उमारेता नोवा चिएनमाई देश, इए उमारेता नोवा चिएनमाई देश, अह जन्मेको चाहिँ चिएनमाई हो भनेको छ। अब यहाँ चाहिँ उमारे मासितालाई चाहिँ उमारेता ताफम प्लस नोवा है, उमारेता नोवा चिएनमाई देश। अब तलपट्टि इचिबानमा हेर्नुला, इचिबानमा रहेको छ क्योनेन निहो ए कितान देशका, क्योनेन निहो ए कितान देशका, गत साल जापान आउनुभएको हो भनेर सोधिएको छ है। किमासितालाई चाहिँ किता है, प्लेन फर्म प्लस देशका, कितान देशका। अब ब्राकेटमा रहेको छ ओतोतोसी, ओतोतोसी भनेको चाहिँ परार साल है, परार साल 2 वर्ष अगाडि, मतलब चाहिँ गत सालभन्दा अघिल्लो साल है, ओतोतोसी। अब यसलाई चाहिँ हामीले माथिको रे अनुसार चाहिँ यो ओतोतोसी राखेर चाहिँ एन्सरमा ल्याउनु पर्ने हुन्छ। तलपट्टि एन्सरमा हेर्नुला, इए निहो ए किता नोवा ओतोतोसी देश, इए निहो ए किता नोवा ओतोतोसी देश, होइन जापान आएको चाहिँ परार साल हो है, जापान आएको चाहिँ परार साल हो। अब यहाँनिर चाहिँ निहोने किता, किमासितालाई चाहिँ किता गर्नुपर्ने हुन्छ प्लस नोवा, किता नोवा ओतोतोसी देश। अब निवानमा हेर्नुला, निवानमा रहेको छ ओङ्गाकु ओ बेङ्क्यौ सिते इरुन देशका, ओङ्गाकु ओ बेङ्क्यौ सिते इरुन देशका, म्युजिक सिक्दै हुनुहुन्छ। हेर्नुहोस् है, ओङ्गाकु ओ बेङ्क्यौ सिते इरुन देशका। अब ब्राकेटमा रहेको छ केइजाई रहेको छ है, केइजाई भनेको चाहिँ अर्थशास्त्र। अब हामीले ब्राकेटको कुरालाई चाहिँ एन्सरमा ल्याउनु पर्ने हुन्छ। तलपट्टि एन्सरमा हेर्नुला इए है, इए राख्नुपर्ने हुन्छ है माथिको रे अनुसार चाहिँ इए बेङ्क्यौ सिते इरु नोवा केइजाई देश, इए बेङ्क्यौ सिते इरु नोवा केइजाई देश, अह होइन अध्ययन गरिरहेको चाहिँ केइजाई हो है, अर्थशास्त्र हो भनेर भन्नुपर्ने हुन्छ। अब हेर्नु चाहिँ बेङ्क्यौ सिते इमासलाई चाहिँ इरु गर्नुपर्ने हुन्छ प्लेन फर्ममा है, बेङ्क्यौ सिते इरु नोवा है, डिक्सनरी फर्म प्लस नोवा, इरु नोवा केइजाई देश, बेङ्क्यौ सिते इरु नोवा केइजाई देश, अध्ययन गरिरहेको चाहिँ अर्थशास्त्र हो। अब तलपट्टि सानबानमा हेर्नुला, सानबानमा रहेको छ दाइगाकुनो सेन्सेनी नारिता इन देशका, दाइगाकुनो सेन्सेनी नारिता इन देशका, युनिभर्सिटीको सेन्सेई बन्न चाहनुहुन्छ। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ नारिताईलाई चाहिँ प्लेन फर्म प्लस देशका गर्दाखेरि चाहिँ नारिता इन देशका, दाइगाकुनो सेन्सेई नि नारिता इन देशका। अब ब्राकेटमा रहेको छ स्योगाक्को नो सेन्सेई, प्रावि स्कुलको सेन्सेई भनेको छ। अब यसको पनि तलपट्टि एन्सरमा हेर्नुला, इए नारिताई नोवा स्योगाक्को नो सेन्सेई देश, इए नारिताई नोवा स्योगाक्को नो सेन्सेई देश, अह बन्न चाहेको चाहिँ प्रावि स्कुलको सेन्सेई हो भनेको छ है, बन्न चाहेको चाहिँ प्रावि स्कुलको सेन्सेई हो। नारिताई नोवा है, नारिताई नोवा स्योगाक्को नो सेन्सेई देश। अब तलपट्टि योन बानमा हेर्नुला, योन बानमा रहेको छ निहोङ्गोनो सिकेनगा सिम्पाई नान्देशका, निहोङ्गोनो सिकेनगा सिम्पाई नान्देशका, जापानिज भाषाको परीक्षामा चाहिँ चिन्तित हुनुहुन्छ। हेर्नुहोस् है, अब यहाँ चाहिँ सिन्पाईसँग चाहिँ नान जोडिएको छ है, यो चाहिँ ई एडजेक्टिभ होइन है, यहाँनिर कन्फ्युज नहुनुहोस्, यो चाहिँ ना एडजेक्टिभ भएकोले गर्दाखेरि पछाडि प्लेन फर्म प्लस न गर्दाखेरि चाहिँ नान जोडिएको है। सिम्पाईसँग चाहिँ नान जोडिएको, प्लेन फर्म प्लस न देशका गर्दाखेरि चाहिँ सिम्पाई नान देशका। निहोङ्गो नो सिकेन गा सिम्पाई नान देशका। अब ब्राकेटमा रहेको छ खाजोकुनो कोतो भनेको छ है, परिवारको कुरा रहेको छ। अब यो ब्राकेटमा भएको कुरालाई एन्सरमा जोड्नुपर्ने हुन्छ। अब एन्सरमा हेर्नु होला, इए सिम्पाई नानो वा खाजोकुनो कोतो देश। इए सिम्पाई नानो वा खाजोकुनो कोतो देश। चिन्ता भएको चाहिँ परिवारको कुरा हो भनेर भनेको छ है। अब यहाँ चाहिँ सिम्पाई ना नोवा, यो चाहिँ सिम्पाई ना, ना एडजेक्टिभ भएकोले गर्दाखेरि चाहिँ सिम्पाई ना, सिम्पाई नासँग चाहिँ नोवा है, ना एडजेक्टिभसँग चाहिँ नोवा जोडेको भनेर बुझ्नुहोस्। इए सिम्पाई नानोवा खाजोकुनो कोतो देश, चिन्ता भएको चाहिँ परिवारको कुरा हो भनेर भनेको छ। आजको लेसन 38 को रेन्स्यु बीको पार्ट 2 को भिडियो पनि यति नै रहेको छ। तपाईलाई भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको लागि पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।